गुड मर्निङ साथीहरू, welcome back to my new vlog। अनि आज चाहिँ माघे संक्रान्ति, अहिले बिहानको 7:30 भयो। माघे सङ्क्रान्तिको सबैजनालाई धेरै धेरै शुभकामना। अनि हाम्रोतिर चाहिँ माघे सङ्क्रान्तिको दिन यस्तो छ, यो हुस्से लागेर, हुस्से लागेको छ, सबैतिर हुस्से लागिरहेछ, बाहिर केही नदेखिने गरी। जाडो छ अहिले बिहान त जाडो, यी यस्तै हुस्सेले केही देखिँदैन। अनि आज माघे सङ्क्रान्तिको दिन तिलको टिका लाउनुपर्छ अरे। अनि मम्मीले चाहिँ यहाँ तिलको टिका बनाउन आँट्दै हुनुहुन्छ। यहाँनिर यसरी तिल चामल पोलेर कोइलामा। अनि यता हाम्रो आमा चाहिँ सुतिराख्नु भएको छ। आमा सुतिराख्नु भएको छ। जाडो न जाडो छ, उठेर पनि के गर्नु होइन आमा? उठिवरी फेरि सुत्नु भएको आमा। चिसो छ बाहिर, सुत्नु सुत्नु, अहिले किन उठ्नु बिहानै? अब चाहिँ म माथि जाँदैछु। माथि चाहिँ को को हुनुहुन्छ भने यता मम्मी चाहिँ यहाँ पूजा गर्न आउनुभयो माथि। हाम्रो मन्दिर पूजा कोठा यो। त्यस पछाडि यता चाहिँ को हुनुहुन्छ भने, यता को हुनुहुन्छ भने नि यहाँ हुनुहुन्छ आदुको पापा। आदु अमी उठेर बिहानै मोबाइल हेरेको। अनि मेरो सानो बेबी चाहिँ यहाँ निदाइराखेको रहेछन्। अनि यहाँ बाउ छोरी चाहिँ मस्त मोबाइल हेरेर बस्ने। मुनि चिया पाकिसक्यो, तरुल पाकिसक्यो। तरुल खानु पर्दैन उठेर, नुहाउनु पर्दैन आज माघे संक्रान्ति। लुकुम लुकुम लुका लुका, टोपी सोपी लाएर तल आउनु। ऊ बेबी पनि उठ्दैछिन् है। यस्तो छ आँगनतिर, हुस्से नै हुस्से, केही देखिँदैन, हुस्से हुस्से हुस्से। लुसी पनि उठेछ अघि जाडामा बिहान बिहानै। तरुल खान उठेको लुसी। लुसी जा भित्र गएर बस, जा जा भित्र। यहाँ छिन् हाम्रो पुच्छर नभएकी गाई। अनौठो देखिँदो रहेछ हौ पुच्छर नहुँदा त, ठुलो हुँदै जाँदा त झन् साह्रो। यो सबभन्दा पछाडिको आमा, अनि यसको यो छोरी, यो ठुलो चाहिँ, अनि यो जेठी छोरी, यो चाहिँ कान्छी छोरी, ऊ त्यो गाईको आमाको। आधी उधी मान्छे चाहिँ उठ्नु भएकै छैन घरमा, तिनजना मात्रै उठिरहेछौँ जम्मा। तिनजना उठेका छौँ, चारजना सुतिरहनु भएको छ।
ल यहाँ गृहलक्ष्मीलाई मैले पहिले टिको लगाइदिएको। माघे सङ्क्रान्तिको शुभकामना, सधैँ सुखी रहनु, खुसी रहनु, दीर्घायुको कामना, रोग व्याधले छोडोस्, कहिले मनमा चिन्ता नहोस्। ल भयो भयो।
नुहाउनु त परै जाओस्, ओछ्यानबाट निस्किनु भएको छैन।
आमा पनि यसो मुख त पखाउँदै हुनुहुन्थ्यो।
चिसो चिसो होला, फेरि सुत्नुभयो, ठिकै छ, सुत्नुहोस्।
यतै छ नि।
अब चाहिँ तिलकको पालो।
तिलकको तेल, तिलकको तिलक लाउनु अरे भन्छन् आज।
ए मैले तिलक लगाएँ माघे सङ्क्रान्तिमा। अब यहाँनिर यहाँ एउटा टिका, यहाँ मखमलको दुइटा, यहाँ तिनवटा, अब यहाँ तरुलको लाउनु पऱ्यो यहाँनिर। गुड मर्निङ भयो मेरो बेबीहरूको पनि गुड मर्निङ भयो। 8 बजी उठेर आउँदैछन्, कतिखेर नुहाउने मुख धुने। हजुर हो बेबी, सक्स सक्स ऊ दुई जोडी ती छ, ती छ ऊ। आज पनि लाउ, बसेर लाउ। अब दिउँसो गर्ने आज ल्याम चिया। मैले चाहिँ यहाँ यस्तो मिठो चिया पकाएको छु साथीहरू, पाक्दा पाक्दा अहिलेदेखि होइन मैले पकाएको। अनि कोही खाने बेला भएकै छैन नि त, के गर्दै हुन्छ के गर्दै हुन्छ। अदुवा सदुवा हालेर पकाएको थिएँ, यस्तो मिठो भयो होला यो चिया चाहिँ आज। अनि यहाँनिर तरुल उसिनेको छ, तरुल अनि इस्कुसको जरा, सुठुनी, के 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 छ साथीहरू। अनि दुध हेर्नु त, यो हाम्रो घरको गाईको अब चाहिँ म चिया लिएर जान्छु। चिया रेडी, यता तरुल पनि रेडी,
नयाँ होला। त्यो त
अनि यता तिलको लड्डु पनि रेडी।
रोटी पकाएको छैन।
रोटी पकाउनु बाँकी। अब एकछिन आमालाई फेरि सुजीको लड्डु बनाइदिन छ, अनि अलिकति चाकु बनाउनु पर्छ।
ल
पहिला पुस्ने, ठिक पारेर मुख पुस्ने, यिनीहरूको मुख धुँदा एक चिया लाने।
एउटै बस्दा नि हुन्थ्यो, सबैजना यहाँ टेबलमा राखेर खानुलाई। राति म आउनु थालेका तरुल खाएर हिजो पकाएर राखेको,
आज तताएर खाएको,
आज तातो तातो पारेर खाएको।
पुसमा पकाएर माघमा खाएको।
चस्कै चस्का छ।
इस्कुस गराएर त फलो फलो हुँदो रहेछ।
खै स्कुल गरेको मैले त भुलिहालेँ।
ए
यो होइन, त्यो हो र
हो, त्यत्रो ठुलो थिएन सुरु त सिमल त।
आदि दिने मलाई।
अरू पनि छ होला कुकरमा।
सानोलाई
कहाँ बिस्कुट खाने, आज त तरुल खाने, उसको लड्डु खाने,
यो तरुल खाने लड्डु खाने कहाँ राखेको हौ यो?
सुटुनी खाने, अहिले सेलरोटी खाने।
के तरुल
ह्याप्पी माघे संक्रान्ति आदुको पापा
धोइदिनु त नानीलाई, मैले काम गरेँ।
यो कहाँ खानु?
भुइँमा।
तिमीले धुँदैन, धोएको भन्दैन त पापाले।
खै बेबीले कस्तो टोपी लगाएको थिएन अहिले हेरौँ त फेरि। आम्मामा कति राम्री भएको।
लु कालो टोपी लाएर अनि टिकी लाउँदैन।
बुवा, नानी बुवा हो, सानो बुवा हो।
लु मेरो नानी ज्ञानी, खोकी सोकी सबै निको होस्, खोकी सोकी सबै निको होस् नानीको।
ऊ खोकिहाल्यो फेरि।
फुल पनि लगाइदिन्छु, लु पैसा पनि दिन्छु।
ए बुवा, ए बुवा,
नमस्ते गर्नु
हातमा ठुली गर्छिन् बेबीले,
हो
एउटा मात्रै पैसा छ अरे।
यहाँ दिदीलाई,
कति सुहाउँछ, जे गरेको सुहाउँछ, लास्ट सुहाउँछ।
लु दिदीलाई टोपी लगाउनु।
भित्र के?
भित्र पनि एउटा पैसा छ।
ए भित्र पनि अर्को पैसा छ,
लु खोइ हौ, लागेन त नानी।
बुवालाई ताप्चेको दिनु है।
नानीलाई अस्तिको पैसा खोइ।
मैले त राखिदिएको छुइनँ।
लु नानीलाई यता अर्को अब आउने फाइनल एक्जाममा चाहिँ फर्स्ट भएको सुन्न पाऊ है।
आज बिस्कुट
ल लु यता फर्कान खाऊ।
साथीहरू 8 बज्यो, हामीले चिया सिया तरुल सरुल खाइसक्यौँ, आमा खाँदै हुनुहुन्छ। अब चाहिँ म खाना बनाउनतिर रेडी भएँ। अब चाहिँ म खाना बनाएर देखाउँछु के के पकाउँछु भनेर। रोटी पनि पकाउनै छ।
दुध कति छ?
मैले माम पकाइसकेँ, आदुको बाबा खाँदै हुनुहुन्छ। अनि यता आदु बेबी पनि माम खाँदैछन्। कसरी एउटै छ? मटन पनि छ, चिकन पनि छ। कुन दिनु?
मटन
तातो छ,
त्यो चिकन त लाल भयो।
भएको छैन। ल झिक्नु न, कस्तो तेलै तेल आएछ हेर्नु। भयो। आदुलाई चाहिँ खसीको मासु मन पर्दैन अरे, अनि यहाँ चिकन पकाइदिएको छ। दामी भएछ बाबा।
अहिले खाने हो।
पानी त ग्रेभी रस भएछ।
त्यो रस कसले हाल्छ र?
सुकाइदिउँ हल्का यो रस,
छ्याएको त हुने।
हुँदैन होला, मलाई त यस्तै राम्रो लाग्छ। ए सुकाइदिउँ रस।
सुकौ। अब कहाँ खानु?
ल बेबी अगाएको?
त्यत्रो भात पनि खाइसकेँ, चिची पनि निकै ल्याइरहे खै त गिलो गिलो हातैले।
ऊ आदुको चाहिँ आँखै टिभीमा छ।
के हो भन्दा अब अस्ति त्यो उसको सानो कुरा यो करेलीको
यो मेरो माम, दाल पनि यहीँ हालेँ, मुलाको सब्जी, मुलाकै अचार, अनि यहाँ छ चिकन ग्रेभी बनाएको।
काम त्यही काम।
लड्डु बनाउनलाई सुजी चाहिँ रेडी भइसक्यो। अब यसलाई अलिक सेलाएपछि डल्लो बनाउने हो, लड्डुको सेप बनाउने। अनि यता मम्मीले सेलरोटी बनाउनलाई पिठो मुछ्दै हुनुहुन्छ। अब म लड्डु बनाउँछु, मम्मी चाहिँ सेलरोटी पकाउनुहुन्छ। मेन चाहिँ आमालाई सुजीको लड्डु खान मन परेको, कति दिन भइसक्यो आमाले लड्डु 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 भन्नुभएको।
के खान मन लाग्यो अरे आमा तपाईँलाई?
अनि सुजीको लड्डु बनाउन आँटेको आमाको लागि स्पेसल। पानी म यहाँ हातमा अब घिउ लाएर बसेँ। अनि
पानी।
ए म यहाँ ल ऊ आमाले दिनुहुन्छ जाऊ।
बटुको लिएर आऊ, यहाँ छ तपाईँको बटुको ल्याउ त।
मैले यहाँ लड्डु बनाएको यी ला
के भयो?
यो खाम।
ए त्यो नखाऊ त, त्यो अर्को यहाँ छ बटुको, यहाँ यसमा यहाँ छ, यहाँ छ, यो क्रेटमा झिक न, यहाँ उता झिक न, त्यसमा
भिजिहाल्यो नि। ऊ फाल्तु त्यो खाने होइन, ऊ आमाले अर्को दिनुहुन्छ। ऊ यो त दुईजना भएर बनाउनु पर्ने रहेछ मम्मी।
यो भाँडा माझेको ठाउँमा हौ।
ऊ हौ क्रेटमा दुईजना भएर बनाउनु पर्ने रहेछ।
यति पनि रहेछ त। कप ल्याऊ, कप ल्याऊ, ऊ चिउरे कप ल्याऊ।
सेलाउन आँटेछ। अँ
लौ लौ पानी लौ।
चिसै खायौ?
अझै लड्डु।
अँ हजुर छैन, तातो छ। अँ छिटो छिटो गरिहाल्नु पर्ने रहेछ, जाडोमा सेलाइहाल्छ।
पानी पानी पोखिन।
हेर्नु हामी छँदैछौँ नि यहाँ बनाउने। आमालाई केही नगर्नु, हामी कप्लक्क मुखमा खाना मात्रै दिन्छौँ बनाइसकेर।
के भएको बाबा
पानी खाएको
तुलसी पात खाँदैन, खाँदैन यस्तो
होइन।
कसारको डल्ला जस्तो देखिँदो रहेछ।
खिचेर पखालेर ल्याइयो, मरिङ मरिङ चबाएर खाएको
बिस्कुट अहिले खाएको होइन? अनि
खोइ बनिरहेको छ बिस्कुट यसरी यसरी।
नखाने अरे।
खोइ टोपी?
मलाई मोजा पनि छैन, टप पनि छैन।
बेबीलाई पसिना आयो होला, बाक्लो छ लुगा।
यसो त्यो साफ गरेर दबाई लगाइदिनुपर्छ अब सबै। फेरि आउँदैछन् बेबी र बेबी।
ए,
लड्डु रेडी भयो लड्डु।
म यसरी नै भयो।
बनाऊ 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 राम्रो।
यो अलिक साह्रो सुक्खा हुन्छ, सुजीमा अलिक गिलो हुन्छ, अलिक धेरै हाल्नुपर्छ पानी।
एउटा कुट्ने अनि बनाएको हालिदिने, बनिहाल्छ।
आमा एउटा चाख्नु लु।
खै नानीको डल्लो बनाइदिन्छु म, यता ल्याउ त। यसरी यसरी गर।
आमा लु, आमाको लागि बनाएको, आमा उद्घाटन गर्नु। कस्तो छ खाएर भन्नु, मिठो छ कि छैन?
ए नानीले बनाएको है यो। लु बनाऊ बनाऊ,
मिठो भयो आमा?
खाऊ न, केही हुँदैन, खाइदेऊ।
त्यो त बदाम हो, बदाम।
बिस्कुट अझै रहेछ त्यहाँ।
अब अलिक भरे भरे अलिक मिठो हुन्छ कि सेलाएपछि।
दानै चबाउनु सक्दैन। के हालेको दाना?
बदाम र काजु हालेको छ, पिस सानो मसिनो पारेर काटेर
त्यही त चबाउनै सक्दैन।
भुटेको हो, अलिअलि चबिन्छ होला।
साँच्चै मिठो लाग्यो।
मिठो लाग्यो?
कति मिठो लाग्यो अरे उसलाई आमा, कति मिठो लाग्यो अरे उसलाई त। यत्रो लड्डु बनायो। अम्मै यति ठुलो लड्डु बनाइछिन् बेबीले।
सानो हौ।
ए सानो।
आमालाई अनि यो कति दिन भयो आमाको भनेको?
म जहिले सानो खान्छु।
खाँदै हुन्छ।
सुजीको बास्नै नलिने मान्छे यस्तो हुँदो रहेछ मान्छे त्यही भनेको। म दिन्छु, म दिन्छु बाबा। ल तिमी खाने? तिम्रो खानु? खाऊ।
पनि मैले खाँदा
बदाम काटेर हालेको।
भुटेको बदाम पनि तोकिँदैन।
पानी खाने।
यता
मिठै भयो त मलाई त।
मिठै हुन्छ। यति छिराउँथ्यो होला
ऊ पापा हुनुहुन्छ। ए आमाको लागि यहाँ लड्डु रेडी भयो। यो भाँडोमा एक भाँडो अब बिर्को लाएर राखिदिन्छु। झिकेर खानु है आमा, झिक्दै खाँदै गर्नु यहाँबाट। लु आमाको भयो यो माघे संक्रान्ति। साथीहरू यहाँ चाहिँ रोटी पाक्न थाल्यो, सेलरोटी। आज माघे सङ्क्रान्तिको दिन बिहानदेखि खाँदा खाँदा खाँदै दिन जाने भयो। आज चाहिँ धेर खाएर छेरौटी लाग्छ होला आज। अनि बिहान उठेदेखि तरुल चिया, अनि फेरि एकछिनमा भात, फेरि अघि फेरि रोटी खाएको, अनि फेरि के अरे अर्को आमाको सुजीको लड्डु, अनि अब फेरि सेलरोटी पाक्दैछ, फेरि आफ्नो घरमा पकाएको सेलरोटी पनि खानु पऱ्यो।
लड्डु।
अघि फेरि पल्ला घरबाट आन्टीले ल्याइदिनु भएको चाख्ना त्यो पनि खाएको। आमा नि आउँदै हुनुहुन्छ यहाँ के गर्दैछन् भनेर। ए
हावा चल्दैन के? चल्छ नि।
त्यहाँ त आँखै हेर्न दिँदैन धुवाले। साथीहरू अब चाहिँ मेरो रोटी पकाउने पालो। यति पिठोको रोटी चाहिँ म पकाउँछु, त्यो तिनवटा, अनि यता पछाडि एउटा यो मैले पकाएको, यो सुरुमा पकाएको यस्तो भयो। आजको मेरो भ्लग चाहिँ यति नै साथीहरू। आजलाई चाहिँ बाई बाई। अनि फेरि लास्टमा जाँदा जाँदै सबैजनालाई ह्याप्पी माघे संक्रान्ति भन्न चाहन्छु। अनि आजको मेरो भ्लग कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजलाई चाहिँ बाई बाई।